थियो, तर उसलाई रक्सी खाने बानी परिसकेको रहेछ र पचाउन सक्यो। तर तपाईँको मान्छे बानी परेको हुनुहुन्थेन, त्यही भएर उहाँलाई पचाउन गाह्रो भयो। त्यसपछि उहाँले रगतै रगत भमिट गर्न थाल्नुभयो। अझ एकछिन यहाँ आउन ढिला भएको भए त उहाँको ज्यान पनि जान सक्थ्यो।
हस् डाक्टर साहब।
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म सहरिया बुहारीको नयाँ भागको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँनिर भने साथीहरू इन्द्रले भने बसन्तीलाई रक्सी खुवाएर बिगार्न खोजिरहेको छन् भने साथीहरू, तर यो कुरा सबै कुरा भने मधुलाई थाहा भइसकेको छ। तर कति राम्रो डाक्टर पनि साथीहरू, नर्स पनि कसैलाई केही नभनी राम्रो पक्षको मात्रै बाटो लिने साथीहरू, एकदम राम्रो नर्स पनि रहेको रहेछन् साथीहरू। र सुनौँ एकैछिन ल हेर्नुभन्दा अगाडि साथीहरू भिडियोलाई लाइक गरेर हेर्नुहोला।
मेरो मान्छेलाई बचाउनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
It's okay, ठिक छ। अब केही बेरमा म उहाँले खाने औषधि लेखेर दिन्छु, अनि त्यसपछि हजुरले उहाँलाई घर लैजान सक्नुहुनेछ।
हस् डाक्टर साहब।
साथीहरू अब भने बसन्ते बिरामी भएर रक्सी धेरै खाएर भने साथीहरू हस्पिटल आएको थियो भने अब मधु पनि आइसकेका छन् र नर्सले पनि डिस्चार्ज गर्ने भइसकेका छन् भने साथीहरू, अब भने बसन्तेलाई मधुले घर लिएर जाने छन् साथीहरू। त्योभन्दा अगाडि हेरौँ के हुन्छ।
बसन्ते, कस्तो छ? ठिक छ नि अहिले त?
ठिक छ अहिले त। मधु पनि आइन्। झन् अहिले मधु आएपछि त मलाई सबै निको भयो जस्तै भयो।
साथीहरू इन्द्रले भने मधु र बसन्तेको जोडी कसरी चाहिँ छुटाउने, मधुलाई कसरी चाहिँ बम्बई लगेर बेचेर पैसा कमाउने भनेर सोच गरेका छन्। हरेक थरी थरीका साथीहरू जालहरू बुनिरहेका छन् भने साथीहरू, यता भने मधु र बसन्ते पनि पहिलेको जस्तो सोझो छैनन्, अभन्दा अलङ्कार बुझ्ने भइसकेका छन् भने साथीहरू, अब भने यहाँ के भन्छ त इन्द्रले बसन्तेलाई, सुनौँ एकैछिन।
यो सब कुरा रक्सीको कारणले भएको भन्ने कुरा बुझियो। अब तपाईँले झन् रक्सी छोड्नुभयो भने झन् गाह्रो हुन सक्छ। त्यसैले अलि अलि गर्दै छोड्नुहोस्। अब त दिनदिनै खानुपर्छ।
अब त्यस्तो कुकुरको मुत खानभन्दा बरु म मर्न तयार छु। तर अबदेखि त्यस्तो अपराधी चिजको त म नजिक पनि पर्ने छैन।
फलामलाई फलामले नै काट्छ भन्ने कुरा थाहा होला नि बसन्ते तपाईँलाई। त्यसैले
साथीहरू हेर्नु त इन्द्रले भने साथीहरू खाँदै नखाने कहिले पनि रक्सी बियर त्यस्तो मान्छेलाई फकाई फुलाई गरेर भने खुवाएका छन् साथीहरू। र मधुले सुनिरहेका छन् इन्द्र अनि बसन्तेको कुरा गरेको साथीहरू। अब के हुन्छ त साथीहरू? हुन त इन्द्रले त अब एकैचोटि छोड्यो भने नराम्रो हुन्छ, बिस्तारै बिस्तारै छोड्नुपर्छ, अब त झनै खानुपर्छ भनेर भनिसकेका छन् भने साथीहरू, यो कुरा सबै मधुले सुनिसकेको छन्। सुनौँ एकैछिन।
एक्कासी रक्सी छोड्दाखेरि अप्ठ्यारो पर्ला भनेर सुझाव दिएको मैले तपाईँलाई।
आवश्यक छैन मलाई अब यस्ता सल्लाह अनि सुझावको। मलाई जे जति सल्लाह सुझाव चाहिएको छ सबै मधुले दिएकी छिन्, किनकि अब मेरो मधु भनेको जिउनै आधार हो। छोड्नुहोस् अबदेखि मलाई यस्ता सल्लाह सुझावहरू दिन। तर बिचरी मधुले आज मैले यसरी रक्सी खाएको कुरा थाहा पाइन् भने के सोच्छिन् होला अनि कस्तो हुन्छ होला उनको मन।
मैले भनेको मान्नु भएन भने मधुलाई सबै कुरा भनिदिन्छु।
यदि मधुको माया लाग्छ र यो सब कुरा मधुले थाहा नपाओस् जस्तो लाग्छ भने मैले भनेको मान्नुहोस्,
साथीहरू, यहाँ भने इन्द्रले भने ब्ल्याकमेल गरेर भने बसन्तेलाई रक्सीकै नसामा डुबाउन खोजिरहेका छन्। साथीहरू, अरू धेरै किसिमका जाल जेलहरू बुने, तर भने साथीहरू यो कुनै पनि जाल जेलमा फस्न सकेनन्। अब भने रक्सीबाट चाहिँ म केही फसाउँछु भनेर सोच गरेका छन् भने साथीहरू, तर यो सोच पनि पक्कै पनि पुरा हुँदैन नै साथीहरू। र भने सुनौँ के हुन्छ फेरि।
होइन भने बाँकी तपाईँको विचार, बुझ्नुभयो?
ओ my God साथीहरू, सबै कुरा भनेको थिएँ मैले, मधुले सुनिरहेका छन्। अब भने इन्द्रलाई मधुले के गर्छन् त यहाँनिर हेरौँ एकैछिन साथीहरू। साथीहरू, अब भने मधुले इन्द्रले भने यसरी झापा ढानेका छन् साथीहरू। के लाग्छ त साथीहरू तपाईँहरूलाई?
त यहाँबाट खुरुक्क जा पापी, तैँले गर्दा मेरो बसन्तेको यस्तो हालत भयो। त यहाँबाट खुरुक्क जाने भए जा, होइन भने यही हस्पिटलको आइसियुमा तँलाई घाइते बनाएर राख्नु नपरोस्।
होइन,
ओ my God साथीहरू, मधुको डाइलेग भने इन्द्रले एकदम भारी परेको छ साथीहरू। र यत्तिकै बेलामा भने साथीहरू नर्स आइपुगेका छन्। नर्सले अब के भन्छन् त साथीहरू, पक्कै पनि यो तपाईँहरूको कुस्ती खेल्ने ठाउँ होइन, यहाँ भने धेरै खालको बिरामीहरू हुन्छन्, उनीहरूलाई डिस्टर्ब हुन सक्छ कतै भन्छन् कि के भन्छन् साथीहरू, सुनौ एकैछिन।
यहाँ के को हल्ला हो? यो हस्पिटलमा तपाईँहरूको मात्र बिरामी हुनुहुन्न, अरू पनि बिरामी हुनुहुन्छ। हल्ला गरेर अरू बिरामीलाई डिस्टर्ब गर्ने काम नगर्नुहोला, किनकि यो हस्पिटलमा जीवन र मरणको अवस्थामा रहेका बिरामीहरूलाई नयाँ जीवन दिने ठाउँ हो, तपाईँहरूको कुस्ती खेल्ने ठाउँ होइन।
ओ my God साथीहरू, हुन त नर्सले पनि भनेको एकदमै सही कुरो हो साथीहरू। हस्पिटल जस्तो ठाउँमा झैझगडा हो हल्ला गरिदिनु त भएन साथीहरू, बिरामीलाई डिस्टर्ब त पर्न नै जान्छ साथीहरू। तर भने मधुले भने अचानकै साथीहरू सबै कुरा इन्द्रले चाहिँ बसन्तेलाई रक्सी खानुपर्छ भन्ने ब्ल्याकमेल अनि बाध्यता गराउँदै थियो, त्यो कुरा मधुले सुनिसकेपछि चाहिँ साथीहरू मधुलाई भने चाहिँ रिस कन्ट्रोल गर्न गाह्रो भएको हामीले बुझ्न सकिन्छ भने साथीहरू, अब मधु अनि बसन्तेको बिहे चाँडै नै हुनुपर्छ भन्ने जतिले चाहिँ साथीहरू एकदमै मधुको अनि बसन्तेको बिहे होस् भनेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
सरी डाक्टर साहब।
लिनुस्, यहाँ मैले औषधि लेखिदिएर दिएको छु, तपाईँको बिरामीलाई लिएर तपाईँ घर जान सक्नुहुन्छ। बाँकी मैले दिएको सल्लाहहरूलाई राम्रोसँग फलो गर्नुहोला।
हुन त साथीहरू नर्सले भने मधुलाई भने एकदमै राम्रो सल्लाह दिएका छन्। अब भने जिन्दगीमा पहिलोचोटि खाएका हुन्छन् जहाँ रक्सी बसन्तेले नराम्रो सङ्गतमा परेर खानुभएको, अब भने सङ्गत गर्नु दिँदाखेरि राम्रो मान्छेको सङ्गत गर्नु दिनु भनेर सबै कुरा राम्रो कुरा नै सम्झाएका छन् भने साथीहरू। अब भने साथीहरू बसन्तेले अब रक्सी खान छोड्छन् कि फेरि खान्छन् त साथीहरू? तर बसन्तेले भनेका छन् अबदेखि म कहिले पनि खाँदिनँ भनेर।
हेर्नुहोस् अब घर जा।
मेरो कारणले तिमीलाई पनि साह्रै दुःख भयो है मधु।
मैले यसलाई दुःखको रूपमा लिएकी छैन। मैले यति धेरै माया गर्ने मान्छेको सेवा गर्न पाउनुलाई सौभाग्यको रूपमा लिएकी छु।
तिमी कति बुझकी छेउ मधु, त्यसैले त म बाँचेको छु, नत्र भने त।
ओ my God साथीहरू, मधु अनि बसन्तेको माया प्रेम भनेको एकदमै शुद्ध चोखो छ साथीहरू। अब मधु र बसन्तेको जोडी कहिले पनि नछुटोस् भन्नु चाहनु हुने साथीहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनु होला साथीहरू। करिब करिब हामी भिडियोको अन्तिममा आइसकेको छौँ साथीहरू।
भयो, अब यस्तो अशुभ शब्दहरू मुखबाट ननिकाल्नुहोस्। तर अबदेखि जोसुकैले जे भने पनि त्यो इन्द्रे भन्नेको सङ्गत चाहिँ नगर्नुहोस् है।